सबैजनालाई जय मसीह। फेरि पनि हामीहरू आज साउनको 29 गते फेरि पनि 11 बजेको सङ्गतिमा आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको सङ्गतिमा जकरियाको पुस्तकबाट हामी हेरिराखेका छौँ दिउँसोकोमा, जसै बिहानकोमा चाहिँ अयुबकोबाट। अनि आज हामी जकरियाको पुस्तकको 9 अध्यायमा पुगेका छौँ, किनभने हिजो हामीले 8 अध्याय हेऱ्यौँ। आज हामी 9 अध्याय हेर्नेछौँ जकरियाको पुस्तक। तपाईँले जकरियाको पुस्तक 9 अध्यायमा हेर्न सक्नुहुन्छ। आज मैले लिएको छु पद नम्बर 9, 9 को 9, जकरिया 9 को 9, जकरिया 9 अनि 9। यसमा यसरी लेखिएको छ, हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। हालेलुया। आउँदैछ है, कोही आउँदैछ, आउँदैछ कोही भनेर भनिरहेछ। को आउँदैछ? राजा, राजा आउँदै हुनुहुन्छ भन्ने कुराको सूचना आज भएको छ। तपाईहरुलाई यही कुरा म बताउन गइराखेको छु। आजको राजा, आउनेवाला राजा को हो? तपाईहरुलाई म अलिकति अगाडिको कुरा लिएर जान्छु। तपाईहरुलाई सबैलाई थाहा छ नै होला, बुद्ध, गौतम बुद्ध जन्मेको समय भनेको 563 बिसीमा हो र गौतम बुद्धले 563 बिसीमा जन्मेर 483 बिसीसम्म उहाँको मृत्यु भयो। र आज गौतम बुद्धलाई धेरै देशहरूमा ईश्वरको रूपमा पूजा गरिँदछ र गौतम बुद्ध नेपालमा जन्मेका थिए र आज नेपालले पनि गौतम बुद्धलाई ठुलो आदर र सत्कारका साथ मान्दछ। उहाँलाई ईश्वर भनी पूजा गर्नेहरूको सङ्ख्या नेपालमा पनि कम्ती छैन। अब त्यस्तै समयमा यहाँनिर यो जकरिया भन्ने मानिस पनि गौतम बुद्ध नेपालमा भएको बेलामा जकरिया इजरायलको एरियामा, इजरायलमा थिए। 520मा जकरियाले अगमबाणी बोलेका थिए। 520मा इजरायलमा जकरियाले अगमबाणी बोल्दाखेरि नेपालमा गौतम बुद्ध 43 वर्षका थिए र त्यो बेलामा सम्भवतः उनी तपस्यामै थिए, तपस्या सकिसकेका थिए, उनले ज्योति ज्ञान पाइसकेका थिए र त्यो कुरा हामी अनुमान गर्न सक्दछौँ। र गौतम बुद्धको जुन 43 वर्षको उमेर नेपालमा हुँदै गर्दा इजरायलमा के हुँदै थियो भनेदेखि बेबिलोनबाट यरुसलेमतिर 50,000 भन्दा बढी मानिसहरू बेबिलोनबाट यरुसलेममा पुनः स्थापना गर्नको लागि आउँदै थिए र यसरी आउँदै गर्दा त्यहाँ आउने क्रममा जकरिया पनि सँगसँगै थिए र जकरियाले सँगसँगै थिए। तर जकरिया आएको 20 वर्षपछि लगभग यरुसलेममा ती 50,000 जति मानिसहरूसँग यरुसलेममा आएको लगभग 20 वर्षपछि जकरियासँग परमेश्वर बोल्नुभयो र उनले लगभग 520 ईसा पूर्व अथवा बिसीदेखि उनले अगमबाणी बोल्न सुरु गरे। त्यसैले मैले अघि भनेको जस्तै जकरियाले इजरायलमा अगमबाणी बोल्न सुरु गर्दाखेरि नेपालमा गौतम बुद्ध 43 वर्षका भएका थिए। अब यहाँसम्म तपाईँलाई मैले बताइसकेपछि अब जकरियाको पुस्तकमा हामीले हेर्दै गर्दा तपाईँलाई म फेरि पनि बताउँदछु, जकरियासँग परमेश्वर बोल्नु भएको थियो। जकरियासँग परमेश्वर बोल्दै गर्दा परमेश्वरले यहाँ के भन्नुभएको थियो भनेदेखि के भन्छ, यहोशूलाई मुकुट लगाइदे भन्नुभएको थियो। तर यहोशूलाई मुकुट लगाइदे भन्ने कुरा 6 अध्यायमा हामीले हेऱ्यौँ। 6 अध्यायको 12मा यहोशूलाई मुकुट लगाइदे भनेर भनिसकेपछि तर यहाँनिर आउँछ यहोशूलाई किन मुकुट लगाइदे भनेको होला, ऊ त प्रधान पुजारी हो, प्रधान पुजारीलाई मुकुट लगाउनु पर्ने त थिएन, राजालाई लगाउनु पर्ने थियो त मुकुट त, क्राउन त, सिरिपेस त।
भनेपछि यहाँ त परमेश्वरले के गर्नुभएको छ, यहोशूलाई पूजा लगाइदिए भनेपछि त अनि अलि तल गइसकेपछि 6 अध्यायको 12 पदमा, 6 अध्यायको 12 पदमा गइसकेपछि त्यो अघि मुकुट लगाइदिए भनेको चाहिँ कता 6 अध्यायको 7 पदमा हेर्नु छ, त्योभन्दा अगाडि नै भनिसकेको थियो। तर त्यो मुकुट लगाउने मान्छे चाहिँ को त यहाँनिर भन्दाखेरि प्रधान पुजारीलाई मुकुट लगाउने होइन रहेछ त। अनि त्यसपछि यरुबाबेललाई चाहिँ त्यहाँको शासकको रूपमा चुनिसकेको थियो, यरुबाबेललाई पनि मुकुट लगाइदिए भने छैन, तर प्रधान पुजारीलाई मुकुट लगाइदिए भनेको छ। अब त्यतापट्टि 6 अध्यायको 12 पदमा अघि भनेकोमा अहिले सच्याएँ, 12 पदमा भनेको छ त्यहाँ एउटा हाँगो आउनेछ भनेको छ। त्यो हाँगो चाहिँ को त भन्ने कुराहरू आइराखेको थियो। त्यो हाँगो आफै आफ्नो ठाउँमा बढ्नेछ, परमेश्वरको मन्दिर बनाउनेछ भनेछ। त्यो हाँगो भन्ने कुरा चाहिँ प्रभु येशू हो, मसाया हो भन्ने कुराहरू हामीले यहाँ हिजो अस्ति प्रमाणित गरिसकेका छौँ। फेरि पनि आएर तलतिर आएर हामीले के हेऱ्यौँ भनेदेखि परमेश्वरको यहाँ हाँगो भन्दा भन्दै अनि त्यो हाँगोलाई परमेश्वरको महामहिमामा अगाडि बढ्नेछ भनिएको छ। भनेपछि त्यो महामहिमामा अगाडि बढ्ने हाँगो चाहिँ को रहेछ त भनेर हामीले येशू ख्रीष्ट भन्यौँ। अब 9 अध्यायमा आएपछि फेरि पनि त्यो हाँगोको पिक्चर यहाँ यसरी दिएको छ। के दिएको छ भनेदेखि 9:9 भनिएको छ, हे सियोनकी छोरी खुब रमाऊ र यरूशलेमकी छोरी जोरसित रमाऊ कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ, गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ भन्ने कुराहरू यहाँ गरिएको कुरा के हो त भन्ने बारेमा हामी अलिकति स्पष्ट तपाईँहरूले थाहा पाइसक्नुभयो होला, तर अलिकति केहीमा पनि स्पष्ट हामी हेर्ने कोसिस गर्नेछौँ। 9 अध्यायको 1 देखि 4 सम्म हामीले त्यहाँबाट के सिक्न सक्छौँ भने परमेश्वरले परमेश्वरका विरुद्धमा लागेका मानिसहरू, देशहरूको विरुद्धमा परमेश्वरले दण्ड दिनुहुनेछ, कारवाही चलाउनुहुनेछ र के गर्नुहुनेछ, न्याय गर्नुहुनेछ भनेर 1 देखि 4 सम्म हामी हेर्न सक्छौँ। त्यहाँ चाहिँ लेबनानलाई, विशेष गरेर लेबनान र यसको वरिपरिका देशहरूलाई परमेश्वरले के गर्नुहुन्छ, पर त्यसमाथि विजय प्राप्त गर्नुहुनेछ, आफै उहाँ लाग्नुहुनेछ। यरूशलेमका मानिस के भन्छ यहुदीहरू कमजोर रहेछन्, उनीहरूले अब त्यति गर्न सकेन, म आफै अगाडि बढ्छु भनेर उहाँले गर्नुभएको अवस्था छ। र 5 देखि 8 सम्म परमेश्वरले भन्नुहुन्छ, म प्यालेस्टाइनी र त्यसका वरिपरि भएका देशहरूको विरुद्धमा म लागेर इजरायलीहरूलाई सुरक्षा दिन्छु भन्नुभएको छ। अब यहाँनिर हेर्दाखेरि 1 देखि 8 सम्म हामीले हेर्दाखेरि हामीलाई के परमेश्वरले जकरियाद्वारा भन्दै हुनुहुन्छ भने, तिमी जसलाई मैले छानेको मेरा प्रजाहरू हौ, तिमीहरूको वरिपरि रहेका जति शक्तिशाली देश र मानिसहरू र शक्ति छ, ती शक्तिहरूको विरुद्धमा तिमी आफै लडाइँ गर्न सक्दैनौ, म आफै आएर तिमीहरूलाई सुरक्षा गर्छु, उनीहरूलाई दण्ड दिन्छु। किन मेरो छानेको मानिसलाई, मेरो प्रजामाथि उनीहरूले आक्रमण गरेका छन्, तहस नहस गरेका छन्, निन्दा गरेका छन्, मेरो निन्दा गरेका छन्, त्यसकारण म उनीहरूको विरुद्धमा हुनेछु र तिमीहरूलाई म नाश गर्ने छैन, तिमीहरूलाई म सुरक्षा गर्नेछु र तिमीहरूको शत्रुमाथि म न्याय गर्नेछु भनेर परमेश्वरले जकरिया अगमवक्ताद्वारा यी मानिसहरूलाई यहुदीहरूसँग बोलेर एकदमै उत्साहको वचन दिनुभएको छ। र त्यसपछि आएर भन्नुहुँदछ, 9 पदमा आएर भनिएको छ, के भनिएको छ भनेदेखि एकजना राजा यस्तो आउनेछन् जो के हुनेछन् भने त लोयल हुनेछन्। लोयल भनेको के हो? एकदम नम्र हुनेछन्। राजा त्यो जो नम्र, कस्तो अचम्म, राजा जो नम्र, राजा त एकदम नम्र हुँदैन नि, एकदमै पावरले देखाएर हिँड्ने हो, सवारी चलाएर हिँड्ने हो एकदमै, तर घोडामा हिँड्ने हो। तर यहाँनिर आएर के भनिएको छ भने एउटा बछेडामा आउनेछन्। हामीहरूले तपाईँलाई थाहा छ, अस्ति नै चर्चमा पनि हामीले त्यो सम्झनाको लागि एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रम चाहिँ भनेको हामीले के गरेका थियौँ, पाम सन्डे भनेर गरेका थियौँ।
त्यो पाम सन्डे आउनुभन्दा अगाडि नै, यानि कि येशू ख्रिस्ट जन्मिनुभन्दा लगभग 2500 वर्ष अगाडि नै, यानि कि प्रभु येशू ख्रिस्ट जन्मिनुभन्दा 2500 वर्ष अगाडि नै भनेको मतलब यानि कि गौतम बुद्ध, जसलाई अहिले संसारले ईश्वर भन्दछ, गौतम बुद्ध जन्मिएर पनि 43 वर्ष भएको अवस्थामा त्यो समयमा नै यहाँनिर के भनिएको छ भनेदेखि एकजना नम्र राजा आउने छन् जसको नाम मसाया हुनेछ, जो तपाईले मत्तीको 21 अध्यायमा पनि गएर हेर्न सक्नुहुन्छ। 21 अध्यायको 5 अथवा पुरै 21 अध्यायमा त्यो बारेमा लेखिएको छ मत्तीमा। र त्यहाँनिर के भनिएको छ भनेदेखि परमेश्वरले जुन प्रकारले बछेडामा चढेर इजरायलमा बस्नु भएको छ र यहाँनिर यो अगमबाणी पुरा भएको भन्ने कुराहरू भएको छ। यदि गौतम बुद्ध नै त्यो परमेश्वर अथवा ईश्वर हुन्थ्यो भने भविष्यकालमा या बोलिँदैन थियो, उहाँ आइसक्नु भएको छ भनेको हुन्थ्यो। तर यहाँ त के हुन्थ्यो त भन्दा आउँदै हुनुहुन्छ उहाँ भनेर भनिएको छ र उहाँ आउँदै हुनुहुन्छ। कसरी आउँदै हुनुहुन्छ? न गौतम बुद्ध नै हो, आउन त आइ त रहेको थियो, त्यो बेलामा आइरहेको थियो त नि, तर आइरहेको थियो त अब गौतम बुद्ध त बिचरा त गधामा चढेर त आउने थिएन, आएको थिएन। अनि मुक्तिदाता कहिल्यै गौतम बुद्धले म मुक्तिदाता भनेको पनि छैन, उहाँको चेलाहरूले दाना भातीको कुरा भने। तर उहाँ चाहिँ यहाँ परमेश्वरको वचनमा के भनिएको छ भने गधाको बछेडामा चढेर आउनुहुनेछ। उहाँ के हुनेछ त भन्दाखेरि राजा हुनेछ, तिम्रा राजा हुनेछ, उहाँ मुक्तिदाता हुनेछ भनेर चाहिँ यहाँ भनिएको छ। यतातिर बाइबलमा भनिएको छ कि हाँगो भनिएको कुरा छ, अनि त्यसमा यहोशूलाई राजाको रूपमा सिरिपेच लगाइदियो भन्ने कुरा गर्दा गर्दा गर्दै त्यो को हो त भन्दा हाँगो रहेछ, जो हाँगो चाहिँ मसीह रहेछ। मसीह भनेको प्रभु येशू जो यरूशलेममा आउनुहुने रहेछ। कहाँ आउने रहेछ? यहाँ त यरूशलेम, नेपालका मान्छे भनेको छैन, सियोनकी छोरी, यरूशलेमकी छोरी भनेको छ। भनेपछि यरूशलेममै आउनु पर्यो, सियोनमै आउनु पर्यो, त्यो नेपालमा आउनु भएन। त्यस कारणले त के भन्दाखेरि यहाँ गौतम बुद्ध जन्मेको टाइममा पनि जकरिया अगमवक्ता थिए। ती जकरिया अगमवक्ताले भनेका थिए कि एकजना राजा आउनुहुनेछ, हे सियोनको छोरी, हे इजरायलको छोरी, यरूशलेमको छोरी, तिमीहरू खुसी हौ, कराऊ, किनभने तिमीहरूकोमा राजा आउनेवाला छ भनेर चाहिँ गधाको बछेडामा आउनेवाला छ भन्ने कुरा चाहिँ कस्तो त भन्दा नम्र आउनेवाला छ, नम्र राजा आउनेवाला छ। अनि त्यसपछि सबैको हृदयमा बस्ने राजा हुनेछ। घोडामा आउँदैन, घोडामा आउनुको मतलब लडाइँ गर्ने जस्तै इच्छा लिएर आउने हो के, एउटा पावर देखाउनलाई। तर प्रभु येशू आउनुभयो गधामा चढेर, नम्र राजाको रूपमा आउनुभएको कुराहरू यहाँ भनिएको छ। त्यसकारणले यो कुरो प्रष्टै यहाँ भनिएको छ कि प्रभु येशू आउनुभन्दा लगभग 2500 वर्ष अगाडि, यानि कि गौतम बुद्ध 43 वर्षको हुँदाको समयमा आउनुहुने प्रभु येशू नै हो भनेर यहाँनिर ठोकुवा गरिएको हुनाले आज बुद्धलाई ईश्वर मान्नेहरूले भ्रममा पर्नु राम्रो हुँदैन, नगर्नु होला। र यही कुरा प्रष्टसँग यहाँ लेखिएको हुनाले गर्दा हामी प्रभु येशू नै मुक्तिदाताको रूपमा परमेश्वरले जकरियाको अगमवक्ताद्वारा आफ्ना छानिएको मानिसहरूसँग बताउनु भएको छ र आएर के गर्नुहुनेछ, सबैबाट सुरक्षा दिनुहुनेछ भनेर भनिएको छ। त्यस्तै गरिकन 10 पदमा पनि भनिएको छ, म इफ्राइमबाट रथहरू र यरूशलेमबाट जङ्गी घोडाहरू लैजानेछु र लडाइँको धनु भाँचिनेछ। उहाँले जाति जातिलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्मै, युफ्रेटस नदीदेखि पृथ्वीको अन्तसम्मै हुनेछ। यहाँनिर के भन्न खोजिएको छ भनेदेखि त्यो बेलामा आउने जुन राजा हुनुहुन्छ मसाया हुनुहुन्छ। त्यो मसाया के गर्नुहुन्छ, एकदम शक्तिशाली हुनेछ, एकदम पावरफुल हुनुहुनेछ र उहाँको के हुनेछ, यसले दोस्रो आगमनको कुरो पनि गरिएको छ। दोस्रो आगमनमा उहाँ के गर्नुहुनेछ, पहिलो आगमनमा आउँदाखेरि उहाँ एकदमै नम्र भएर आउनुहुनेछ। दोस्रो आगमनमा के हुनेछ, एकदमै सबैलाई न्यायको रूपमा उहाँले के गर्नुहुन्छ, जाति जातिमा घोषणा गर्दै समुद्रदेखि समुद्रसम्म उहाँले के गर्नुहुन्छ, राज्य गर्नुहुनेछ। यो कुरा हामीले हेर्दौँ भने यशैया अगमवक्ताको 2:4 पनि हामी पाउँदछौँ र यो मिलेनियम यानि कि 1000 वर्षको कुरा गरिएको भन्ने कुराहरू यहाँ हामी स्पष्ट गर्दछौँ। र त्यस्तै यहाँ भजन सङ्ग्रह 72 पनि भन्दछ, यशैया 2:2-4 पनि भन्दछ, त्यस्तै यशैया 11:4-9 पनि यही कुरा भनिएको छ, यर्मिया अगमवक्ता 23:5-6 पनि त्यही कुरा भनिएको छ, लुका 1:32-33 पनि त्यो कुरा भनिएको छ, त्यस्तै लुका 9:12-17 पनि त्यही कुरा भनिएको छ र अन्त्यमा 5मा यानि कि मत्ती 5:18 पनि भनिएको छ कि प्रभु येशू आउनुहुनेछ राजाओंका राजाको रूपमा, मुक्तिदाताको रूपमा, अनि उहाँ दोस्रो चोटि आउनुहुनेछ सबैको न्यायाधीशको रूपमा भनेर चाहिँ यहाँ भनिएको छ। अनि भनिएको छ तल 11 देखि 17 सम्म भनिएको छ कि यहूदाका मानिसहरूलाई म के गर्नेछु त भन्दाखेरि एकदमै सुरक्षा दिनेछु, आशिष दिनेछु। यहाँ भनिएको छ यहूदाका मानिसहरूलाई के गर्नेछु, म आशिष दिनेछु, तिमीहरू एकदम बिजुली चाहिँ चम्किनेछौ, तिमीहरू बढ्दै जानेछौ, सर्वशक्तिमानको रक्षामा तिमीहरू हुनेछौ, तिमीहरूले जे जे गर्दछौ सफल हुनेछौ भनेर यहाँ भनिएको छ। र अन्त्यमा 17मा भनिएको छ तिमीहरू के गर्नेछौ त आकर्षक र सुन्दर हुनेछौ, अनि अन्नले युवकहरूलाई र नयाँ दाख मध्यले युवतीहरूलाई हृष्टपुष्ट पारिनेछ। त्यो भनेको चाहिँ के हो? यो पनि कुरा के भनेदेखि परमेश्वर आउनुहुनेछ, प्रभु येशू आउनुहुनेछ, अनि प्रभु येशूले सुरक्षा दिनुहुनेछ, त्यसपछि उहाँ जानुहुनेछ र फेरि दोस्रो चोटि पनि आउनुहुनेछ र सबैलाई फेरि पनि सुरक्षा दिनुहुनेछ, अनि 1000 वर्षसम्म आफैले पृथ्वीमा राज्य गर्नुहुनेछ र अनि हामी जसले उहाँका प्रजाहरू हुन् उहाँसँग बसेर राज्य गर्नेछन् 1000 वर्षसम्म भनेर भनिएको छ। र 17 अध्यायमा अन्नले युवकहरूलाई के गर्नेछ, हृष्टपुष्ट पार्नेछ, दाख मध्यले युवतीहरूलाई हृष्टपुष्ट पार्नेछ भनेर यहाँ के कुरालाई पिक्चराइज गरियो, त्यो खाने कुरा गरिएको होइन। यहाँ के भनिएको हो त भन्दाखेरि यो चाहिँ एउटा के भनेदेखि अन्न भनेको चाहिँ के हो भनेदेखि, अन्न भनेको चाहिँ के हो भनेदेखि अगमवक्ताहरूले गरेको अगमबाणी। अगमबाणी भनेको मतलब के भने अगमबाणीहरूले युवकहरूलाई नयाँ जोस दिनेछ, नयाँ जागर दिनेछ, हृष्टपुष्ट पार्नेछ भनेछ, परिपक्व पार्नेछ, नयाँ भिजन दिनेछ। अनि योएलको अब अगमवक्तामा भने जस्तो अनि त्यो के भन्छ, ग्रेन भन्छ इङ्ग्लिसमा अथवा अन्न भन्छ। त्यो अन्न भन्नेको यहाँ के कुरालाई सङ्केत गरिएको छ भनेदेखि अगमवक्ताले गर्ने अगमबाणी, जुन अगमबाणीले के गरिनेछ त भन्दाखेरि युवकहरू यानि कि जवानहरू के हुनेछन्, एकदम उत्साहित हुनेछन्, जवानहरू एकदम अगाडि बढ्नेछन्, उनीहरू तृप्त हुनेछन्, हृष्टपुष्ट हुनेछन्, परमेश्वरको वचन सुन्नेछन्, परमेश्वरको वचनमा अगाडि बढ्नेछन्, परमेश्वरको वचनलाई पालना गर्नेछन्। अनि त्यसपछि परमेश्वरको वचन अनुसार के गर्नेछन्, उनीहरू नयाँ हुनेछन् अनि परिपक्व हुनेछन्। त्यस्तै गरिकन यहाँनिर भनिएको छ नयाँ दाख मध्येले युवतीहरूलाई हृष्टपुष्ट पार्नेछ भनेको मतलब चाहिँ के भनेदेखि त्यहाँ चाहिँ आशिषहरू आउनेछ। नयाँ दाख मध्य भनेको आशिषको रूपमा त्यहाँ पिक्चराइज गरिएको छ, सङ्केत गरिएको छ। आशिषको रूपमा प्रशस्त प्रशस्त आशिषहरू आउनेछ, सुरक्षा आउनेछ, शान्ति आउनेछ। हिजो जस्तै हामीले भनेको जस्तै अनि यरूशलेममा मानिसहरू लट्ठी टेकेर हिँड्ने बेलासम्म, गल्ली गल्लीमा लट्ठी टेकेर हिँड्ने बेलासम्म पनि बाँचिराखेका हुनेछन्, केटाकेटीहरू पनि गल्ली गल्लीमा खेलिराखेका हुनेछन्। भनेको मतलब स्वतन्त्र हुनेछ, शान्ति हुनेछ, आनन्द हुनेछ, त्यहाँ कसैको डर हुने छैन, कसैको कुनै अप्ठ्यारो हुने छैन, रोगकोबाट पनि लाग्ने छैन, पीडा केही हुने छैन। रोग लाग्ने भएदेखि त लट्ठीले टेकेर साँझसम्म गल्लीमा लट्ठी टेकेर कसरी हिँड्नु? अब अहिले कोरोना लागेको बेला लट्ठी टेकेर साँझसम्म मान्छे गफ गर्दै भिडम भिड बजारमा हिँड्न सक्छ त? सक्दैन नि। तर आशिष परमेश्वरको यसरी आउनेछ भनेको कि त्यहाँ शान्ति हुनेछ, आनन्द हुनेछ भनेर परमेश्वरले भन्नुहुँदछ। अब यहाँ आजको वचनबाट परमेश्वरले हामीलाई के सिकाउनु भएको छ भने, साँच्चै भन्ने हो भने हाम्रा मुक्तिदाता, हामीलाई जीवन दिने, हाम्रा आशा र भरोसाका केन्द्र प्रभु येशू मसीहको रूपमा आउनु हुँदैछ भन्ने कुरा गौतम बुद्ध 43 वर्षको उमेरको समयमा नै, यानि कि प्रभु येशू जन्मिनुभन्दा 2500 चान्चुन वर्ष अगाडि नै परमेश्वरले जकरिया अगमवक्ताद्वारा इजरायलमा यो कुरा बोलिसक्नु भएको थियो र सोही बोले अनुसार नै परमेश्वर प्रभु येशू ख्रिस्ट 2500 वर्ष पछाडि यरूशलेममा गधाको बछेडोमा चढेर जसरी अगमवक्ताहरूले 2500 वर्ष अगाडि भनेका थिए तिनै अनुसारको ठ्याक्कै मिल्ने गरेर एकजना व्यक्ति आउनुभयो जो प्रभु येशू हुनुहुन्छ, जो मसीहको रूपमा हामी चिन्छौँ, जो नासरतका प्रभु येशू हुनुहुन्छ, जो हाम्रा एकमात्र मुक्तिदाता हुनुहुन्छ। अरू कुनै कसैले पनि मुक्ति दिँदैन र कसैले पनि मुक्तिदाता म हुँ भनेको छैन, कसैले पनि म साँचो स्वर्गमा लान्छु भनेको छैन। अब कतिपय देवताहरूले मेरो घरमा लान्छु भनेका छ, कसैको घर कैलाशमा होला, कसैको घर कुरुक्षेत्रमा होला, कसैको घर मुक्तिनाथ क्षेत्रमा होला, अब ती ठाउँमा लान्छ होला, त्यो नो प्रब्लम। अब मलाई पनि मन पर्यो भने तपाईँहरूलाई मेरो घरमा ल्याउन सक्छु भन्ने जस्तै हो त्यो। अब त्यो तर मेरो घर चाहिँ के हो भने त अन्त्यको दिनमा सबै नष्ट हुन्छ। अब कैलाश भनेको काठमाडौँको पशुपतिनाथको उता जङ्गल, त्यहाँभन्दा माथि जङ्गल पर्छ, कैलाश क्षेत्र भन्छ त्यहाँ। अनि त्यसपछि के भन्छ गुहेश्वरी त्यहीँ छ। अनि त्यसपछि आएर के भन्छ भनेदेखि उता मुक्तिनाथ पनि माथि लेकतिर पर्दछ। अनि त्यस्तै त्यस्तै ठाउँहरूमा अनि मान्छेले के भन्छ म गएको ठाउँ मेरो घरमा लान्छु नि तँलाई, खुसी भएर मलाई चित्त बुझास् भने मेरो घरमा लान्छु भन्दा त ती सबै ठाउँमा लाने घरहरू। अब उतातिर गौतम बुद्धको घर जाउँ भनेदेखि नेपालकै लुम्बिनीमा जानु पर्यो होइन। अनि सबै ठाउँहरूमा लान्छु भनेको छ। त्यो उनीहरूले भनेको कुरा गलत होइन, सही कुरा हो। आफ्नो घरमा जसले पनि लान सक्छ, सही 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 कुरा हो। त्यस्तै किसिमले यहाँ प्रभु येशूले भन्नुभएको छ म पनि तिमीहरूलाई मेरो घरमा लान्छु। अनि प्रभु येशूको घर चाहिँ कहाँ छ त भन्दाखेरि सबसे माथि कहिल्यै नाश नहुने घर चाहिँ उहाँको रहेछ, अरू सबै नाश हुने रहेछ। अनि प्रभु येशूको घरमा चाहिँ उहाँ परमेश्वर पिता हुनुहुन्छ, उहाँ कहिल्यै नाश हुँदैन, त्यो ठाउँ कहिल्यै समाप्त भएर जाँदैन। दोस्रो आगमन तेस्रो त हुँदैन, दोस्रो आगमन हुँदा पनि यो सबै संसार तहस नहस बितेर जान्छ, समाप्त भएर जान्छ। तर त्यो स्वर्ग जहाँ प्रभु येशूको घर चाहिँ कहिल्यै पनि नाश हुँदैन हो, त्यो घरमा चाहिँ प्रभु येशूले लानुहुने रहेछ। अब हामी नाश हुने घरमा जाने कि नाशै नहुने घरमा जाने? नाश हुने घरमा लाने मान्छेको पछि लाग्ने कि नाश नहुने घरमा लाने मान्छेको पछि लाग्ने? अब यो चाहिँ हाम्रो आफ्नो सोचाइमा हो अनि आफ्नो डिसिजन हो। यो सबैलाई स्वतन्त्र छ आफूले डिसिजन गर्नलाई। अनि क्रिस्चियनहरू पनि कतिपय ए यहाँबाट त नहुने रहेछ हौ, म त कैलाशपति नै जान्छु, कैलाशतिर नै जान्छु भनेर त्यहाँ कैलाशमा त अब गाँजा पनि खान पाइन्छ, भाङ पनि खान पाइन्छ, नाङ्गै पनि नाच्न पाइन्छ, एकदम स्वतन्त्र हुन्छ। त्यहाँ पनि त्यो खालको स्वतन्त्र हुन्छ। ती मन्दिरहरूको टुँडालहरूमा हेर्ने हो भने हेरि नसक्नका चित्रहरू हुन्छ, त्यहाँ पनि त्यही अनुसारले नाच्ने हो भने त स्वतन्त्रै छ। तर के गर्नु अब कानुनले दिँदैन, अरे त्यो के गर्नु अब त्यो बेलाको कानुन र अहिलेको कानुन चाहिँ अलिक मिल्दो रहेनछ, त्यस कारणले त्यो गर्न मिल्दैन। तर अहिले प्रभु येशूले दिनुभएको कानुन चाहिँ आजभन्दा हजारौँ वर्ष पनि मिल्थ्यो, आज पनि मिल्छ, भोलि पनि मिल्छ, करोड वर्षपछि पनि यो मिलिरहन्छ। र झुट्टा कानुनहरू चाहिँ पहिला मिल्थ्यो कुनै कथम कदाचितमा, अब अहिले आएर मिल्दैन, भोलि गएर ती पतित भएर जाने हुन्छन्। त्यस कारणले जुन कुरा अनन्त छ, जुन कुरा कहिल्यै नासिँदैन, त्यो कुरामा हामी लाग्नु, त्यो कुरालाई विश्वास गर्नु, त्यो कुराको मार्गमा हिँड्नु तपाईँ हामी सबैको कर्तव्य हुन्छ। अर्को कुनै उपाय नै दिएको छैन। सरी फर that, यो भन्नलाई दुखी छु म। त्यहाँ कुनै उपाय छ कि भनेर खोज्दाखेरि कहीँ कहीँ उपाय पाइँदैन। मात्र प्रभु येशू मसाया जो जन्मिनुभन्दा 2500 वर्ष अगाडि नै जकरियाले भनेका थिए। हुन त उहाँ जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि नै के भन्छ उत्पत्तिको पुस्तकदेखि नै उहाँको कुरा भनिसकिएको छ। तर यहाँनिर मैले जोडेर गौतम बुद्धलाई र जकरियालाई जोडेर ए प्रभु येशूको बारेमा बताउन बताएको छु। अनि तपाईँहरूले यसलाई तुलनात्मक रूपमा हेर्नुभयो भनेदेखि बल्ल थाहा हुन्छ कि गौतम बुद्ध जन्मेको बेलामा जकरिया पनि जवानै थिए अनि उनले त्यहाँ अगमबाणी गर्दै थिए।
त्यो अगमबाणीले गौतम बुद्धलाई अरू कुनै पनि प्रकारका मानिसहरूमा सङ्केत गरिराखेको थिएन। तर त्यसले त कसलाई सङ्केत गरेको रहेछ त भन्दाखेरि त त्यसको 2500 वर्षपछि गएर हेर्दा त प्रभु येशूलाई पो सङ्केत गरेको रहेछ। अनि परमेश्वर पिताले प्रभु येशू भएर आएर अनि के गर्नुभयो त भन्दा गोप्य कुराहरू देखाइदिनु, यही हो लास्टमा तिमीहरूलाई मुक्ति दिने चाहिँ यही हो भनेर सिकाएको तिमीहरूलाई भनेर देखाउनु भएको कुराले गर्दा हामी धेरै आशिषित भएका छौँ, खुसी भएका छौँ र उहाँमा हामी विश्वास गरेपछि हाम्रो जीवन फलिफाप भएको छ। आजै लागोस् कोरोना, भोलि नै लागोस्, मर्न मन त छैन, तर हाम्रो मुक्ति चाहिँ पक्का गरिकन हुन्छै हुन्छ। हाम्रो जीवन अब सफल भयो भयो, 1 2 3 सफल भयो जीवन, आज भोलि नै तयार। मर्न त कसलाई मन लाग्छ र, मन त लाग्दैन नि, तर पनि अब मरिहाल्यो, लागिहाल्यो, मरिहाल्यो, गइहाल्नु पर्यो भने पनि ढुक्क भएर गए हुन्छ, खुसी खुसी भएर गए हुन्छ, आरामसँग गए हुन्छ। प्रभु येशूले सरक्कैसँग लिन आउनुहुन्छ र सफा चट हामीलाई बनाएर, सफा बनाएर हामीलाई एकदमै असल ठाउँमा राख्नुहुनेछ, हामीसँगै बस्नुहुनेछ अनि उहाँसँगै हामी बस्न पाउनेछौँ। अनि यसले गर्दा हाम्रो जीवन सफल भएको हामीले त्यहाँ पनि महसुस गर्नेछौँ। अनि यहीबाट हामी अगाडि बढ्नुपर्छ भन्ने सम्मको तपाईँहरूलाई मैले यहाँबाट सिकाएको छु। प्रभु येशूले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्, उहाँमा मात्रै विश्वास गर्ने मन भएको होस्, उहाँमा बाहेक अरूमा कुनैमा पनि कुनै उपाय नै छैन भन्ने कुराहरू महसुस भएको होस् भित्र हृदयदेखि। अनि पक्का गरिकन उहाँकै वचनमा भिज्नलाई, उहाँको आत्मामा भिज्नलाई र अगाडि बढ्नलाई र जीवन, यो जीवन यो शरीरलाई त्याग्ने बेलासम्ममा उहाँकै सेवा गरिरहेर रहने मन होस्। म यही प्रार्थना गर्दछु सबैजनाको लागि येशू ख्रीष्टको नाउँमा, आमेन।